सन्दीप लामिछानेलाई मुद्दा हालियो, केस कस्तो छ? बलात्कार केस। रिल्याक्स गर्न चिलमा जानी, एउटा विश्वको अङ्ग यो देशको हिरासँग अँगालो मार्न पाए भनेर जानी, जाँदा जाँदै फसाइदिने। हँ, हजारौँले सेल्फी हान्छन्। हामी मलाई आउन्न यस्ता केटी फसाउनलाई। हजारौँ राजा रजौटेहरू उम्रिन्छन्, देशमा जनतालाई समस्या पर्छ, यिनले खरानी बनाउँछन्। यी अमेरिकनवादका पुँजीवादीहरू र विदेशी साम्राज्यवादीहरूको चाहिँ नजर लाग्यो, बरु एउटा राजा ठिक हो भनेर जुन खुद भन्नुभएको थियो त। म यहाँबाट भाषण दिँदै गर्दाखेरि मलाई भन्छन् होला एमालेको महासचिव बौलायो भनेर, तर मैले यो मेरो जनताको लागि बोलेको हो, यो एउटा सिङ्गो राष्ट्रको लागि बोलेको हो, मैले यो जमिनको लागि बोलेको भन्नुभएको थियो नि त। भने जिल्ला अदालतले हेर्नु ठगी खाने मेलो छ यहाँ। जिल्ला अदालतले 10 वर्ष कैद हानो त, अब पूर्ण वेदान अदालतले यही केसलाई सच्यायो भने त जिल्ला अदालतको न्यायाधीशले त कसैको लाइफ देशलाई ड्यामेज गरिदियो नि त, राष्ट्रिय गहनालाई। त्यो दिन मेडिकल भएको छ होला, उमेर आएको छ होला, कहाँबाट आयो यो केस, त्यो केटी कसरी पुगी होला, त्यो केटो कसरी भेट भयो होला,
उनीहरू कसरी नजिकियो होला?
के यो के प्राकृतिक नियमलाई कसैले रोक्न सक्छ भने त्यही शब्द त्यही चिजहरू र उहाँहरूलाई हेर्दै उम्रेका बच्चाहरू हौँ हामी, उहाँहरूका फेन्स हौँ, उहाँहरूको क्रान्तिकारीलाई अभिवादन गरेर आएका छौँ, सच्चा कम्युनिस्ट हौँ, बुझ्नुभयो नि, सच्चा देशभक्त कम्युनिस्ट हौँ। भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने कम्युनिस्टको सिद्धान्त यो हुँदैन भनेर प्रचण्ड, ओली जति पनि यी माओका सिद्धान्त बोकेर आएका यी जिङ्ग्रालाई भन्ने कुरा हो यो मेरो, बुझ्नुभयो? भने अब अदालतलाई हामी अदालतको न्याय त अहिले पनि म भोग्दैछु। अदालतले त केसम्म गरेको छ मैले भने तपाईँ ठिस हुन्छ, तर म यो गर्नेवाला छु, यो फाइल पल्टाउँछु कुनै दिन। अदालत आफैमा गरिमामय ठाउँ हो, त्यहाँ तराजु राखिएको हुन्छ, जुन त्यो तराजुको अगाडि बस्ने व्यक्तिहरू हुन्छ नि, त्यो न्यायाधीश होइन, त्यो न्यायाधीश सच्चा छैन। त्यो न्यायाधीशले त्यतिखेर मुद्दा घरमा श्रीमतीसँग झगडा परेको छ भने आएर मुद्दा ठोकिदिन्छ, त्यसले कहिल्यै पढ्दैन त्यो फाइलहरू, त्यो मिसिन कहिल्यै पढ्दैन, त्यो न्यायाधीशले कहिल्यै अध्ययन गरेको हुँदैन। बुझ्नुभयो नि तपाईँले? खोला ट्रकका ट्रक पैसा तपाईँका पक्रेका छन् त घुस दिँदै गर्दा देख्नुहुन्न, त्यसमा के भन्न चाहनुहुन्छ? प्रधान न्यायाधीशले पनि घुस लिएको, राष्ट्रपतिले पनि घुस लिएको, यो देशमा सबैले लिएका छन्। अनि तपाईँ त्यो अदालतलाई चाहिँ गाली नगरिकन त्यो अदालतभित्र भएका संस्थाका ती व्यक्ति अपराधीहरूलाई चाहिँ हामीले गाली गर्ने होइन, यिनका यहाँ गर्दन पकडेर यिनलाई भुइँमा बजार दिने क्षमता राखेर आएका छौँ हामी। भनेपछि बुझ्नु, कम्युनिस्टको सिद्धान्त त्यो हुँदैन। कम्युनिस्टको सिद्धान्त भनेको नाङ्गोलाई कपास दिने, भुकालाई घाँस दिने र बास दिने हो कम्युनिस्टको सिद्धान्त। अगर यो जमानामा, यो दुनियाँमा आएर अहिले पनि विदेशी शक्तिसँग चलेर हामी जस्ता व्यक्तिलाई सिद्ध्याउन खोज्छन् भने यो कम्युनिस्टको सिद्धान्त होइन। कम्युनिस्टको सिद्धान्त राजनीतिमा परिवर्तनको छ। बुझ्नुभयो तपाईँले? 70 वर्षदेखि जति जति मदन भण्डारी मरे नि त्यहाँदेखि यताको कम्युनिस्ट हेर्नु र त्यहाँभन्दा उताको कम्युनिस्ट हेर्नु र त्यहाँभन्दा बिपीदेखि उता बिपी छँदाको काङ्ग्रेस हेर्नु र बिपी मर्दाको काङ्ग्रेस हेर्नु। अनि तपाईँले के सोच्नुहुन्छ, अदालतको न्यायाधीशलाई हामी के गाली गर्न मिल्दैन? यिनका झ्यामपाटा कनपर्न उठाइदिन्छ। जिल्ला अदालतको 17 नम्बर न्यायाधीश दाललाई मैले थर्काउँदाखेरि त्यहाँ आधी घन्टा त्यो कक्षा मैले बन्द गरिदिएँ। बुझ्नुभयो नि? हामी त्यो प्रविधि लिएर आएका छौँ। बुझ्नुभयो नि? 3 करोड नेपाली जनतालाई क्यामेराभित्र राखेर हामी कैद गरेर बोल्छौँ। बुझ्नुभयो नि तपाईँले? भने अराजकता अब चल्दैन। किन चल्दैन भने अघि मैले भनेको थिएँ, म पनि प्यारेन्ट्स हो। बुझ्नुभयो? र यो संविधान, यो कानुन, यो समस्या होइन, समस्या हाम्रो हो। समस्या जिल्ला अदालत, सर्वोच्च अदालत, पूर्णावेदन अदालतको होइन, त्यो कमजोरी हाम्रो हो। अदालत भनेको के हो?
सिंहदरबार भनेको के हो? पार्लिमेन्ट भनेको के हो? के हो यो? यसको उच्चारण गर्नका लागि पठाइएका व्यक्ति हुन्छन् त्यहाँ। निमुखा जनतालाई 70 वर्षसम्म, 40 वर्षसम्म अदालतका ढोकामा सुताइदिएका छन् जिल्ला अदालतका न्यायाधीशले, पूर्णावेदनका न्यायाधीशले, सर्वोच्च अदालतका न्यायाधीशले। सर्वोच्च अदालतको न्यायाधीश मेरो दाइ छ कुमार चुडाल, उनको र मेरो एनी टाइम लफडा पर्छ, हाम्रो हरेक समय भेट हुन्छ, बुझ्नुभयो नि तपाईँले? भने यिनका पट्टी अब हामी खोलाइदिन्छौँ। अनि सन्दीप लामिछानेलाई फसाउने, फसाउने र फस्नेको खेल, राजा मारेर राजदरबार सरिएको सिंहदरबारको खेल, अनि हुतियारा व्यापारी बिजनेसम्यानका नाममा टक्का टक्का गर्दै हिँड्ने अपराधी व्यापारीहरू विनोद चौधरी जस्ता, दुर्गे परसै जस्ता, अरुण चौधरी जस्ता अपराधीहरूले गरिएको खेल। अनि राजा ल्याउँछु भनेर ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन, कम्मल थापा उफ्रेको खेल। अनि गणतन्त्र दिन्छु भनेर हिँडेका चाउरी परेका बुढाहरूको खेल। यसको अन्त्य अगर नेपाली जनताले गर्न सकेनन् भने आउने पुस्तालाई खोया दिया हो तिमीहरूले, बुझ्यौ? भोलि मलाई पनि फसाउला र हाँस, भोलि रविलाई फसाउँदैछन् हाँस, हर्कलाई फसाउँदैछन् हाँस, बालेनलाई फसाउँदैछन् हाँस। हाँस्नदेखि बाहेक तिमीहरूलाई केही आएन। त्यसै भेडा हुने जनता भनिएको छैन भने यो तरिकाको खेल अब चल्दैन। त जिल्ला अदालतले सजाय हानेको 10 वर्ष सजाय हानेको सन्दीप लामिछाने कहाँ जेलमा छ कि बाहिर छ? सन्दीप लामिछानेलाई मुद्दा हालियो, केस कस्तो छ? बलात्कार केस। रिल्याक्स गर्न चिलमा जाने, एउटा विश्वको अङ्ग यो देशको हिरासँग अँगालो मार्न पाए भनेर जाने, सेल्फी हान्न जाने, जाँदा जाँदै फसाइदिने। हजारौँले सेल्फी हान्छन्, हामी मैसँग हान्छन्। मलाई आउन्न यस्ता केटी फसाउनलाई। म मिडियामा बोल्दैछु आज, पठाओ को छ यस्ता व्यक्तिहरू सामाजिक सञ्जालमा। सन्दीप लामिछानेको जसरी फसाउन मलाई केटी पठाओ त, कुनै होटलमा पठाओ, मेरै घरमा पठाओ, मलाई मायाको जालमा बाँध त, म देखाइदिन्छु तिमीहरूलाई बलात्कार के हुन्छ भनेर। एउटा केटाले एउटी त्यत्री केटीलाई बलात्कार गर्न सक्छ? बलात्कार भनेको त चितवनको बलात्कार हो। बलात्कार भनेको त हाम्री चेली अहिलेसम्म न्याय नपाएर नेपाली आमा भौतारिँदैन, त्यो बलात्कार हो। ती बलात्कारी कहाँ छन्? एउटी तरुनी रिल्याक्स गर्ने हाम्रो हिरासँग अनि माथिबाट दिमाग लगाउने अरू। सन्दीप लामिछानेले बोल्छु भनेका छन् यो कुरा। गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ। रवि लामिछानेज्यू नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँको लागि छ नि, सही काम गर्नुहोस् नि। मैले ढाँटेको होइन रविजी, 1 लाख जना मान्छे छ नि सिंहदरबारमा तपाईँको लागि छ नि, हत्या गरिदिन्छ, आफै आत्महत्या गरिदिन्छौँ, कट्टु पनि फुकालिदिन्छौँ हामी यी नेताका लागि। त्यस्तो टेन्सन डिप्रेसनमा गएका छौँ हामी नेपाली जनता। यिनले के बाँकी राखेका छन्? यिनले न देशका छोरीचेली बाँकी राखे, न देशका युवा बाँकी राखे। आज रवि लामिछानेलाई मुद्दा हान्ने, भोलि हुँदैन भन्ने, बलात्कारीलाई यो तरिकाको कुन विश्वमा कुन देशमा हुन्छ? भ्रष्टाचारीलाई मुद्दा अनेक किसिमका हुन्छन्, एउटा मुद्दाका 9वटा सिङ हुन्छन्। ती सिङ जुनले घोच्न पनि मिल्ने, ती घोच्न मिल्नेलाई घोच न सरकार। तिमी एउटा राष्ट्रिय गहनालाई नखोच। तिम्रा पनि नातिनीको बिहा गरिदेऊ, तिमीहरूका पनि ज्वाइँ होलान्, तिमीहरूका पनि छोराछोरी कोही गायककार होलान्, कोही खेलाडी होलान्, तिमीहरू इन्जन उनीहरू डन होलान्। जस्तो प्रचण्डजी तपाईँ जानुभयो भने तपाईँकी रेणु दाललाई त हामी बिचरा हेर्नु त हालत पत्ला हुन्छ। तपाईँले हामीलाई जसरी रुवाउनुहुन्छ त्यसरी रुवाइदिन्छौँ। जसरी सन्दीप लामिछाने रोएको छ, तपाईँका सन्तानबाट जसरी आएका छन् नि, यिनलाई यसरी नै रुवाइदिन्छौँ। यसो नगर्नुहोस् प्रधानमन्त्री महोदय, यो गलत हो, अपराध हो, यो ब्राह्मणका छोराले गर्दैन।
तपाईँ एउटा दाल हो, केही सोच्नुहोस्, होइन भने तपाईँको गला दबाइदिन्छौँ हामी फेरि। यो पनि विचार गर्नुहोस्, फेरि पुर्याइदिन्छौँ गर्दनसम्म हात र पुर्याउने बाला पनि छौँ। यो ज्वालामुखी हो। संविधानको दायराभित्र बसेर बोल्छ रविरत्न चुडाल। अगर कुनै माइका लालमा दम छ, कुनै कानुनमा छ, कुनै पब्लिकमा छ भने मलाई देखाओ। रविरत्न चुडालले कानुनभन्दा बाहिर कहिल्यै बसेर बोल्दैन। आज पनि यो कानुनको अदालतको पेटी म हप्तामा 2 चोटि जान्छु। खुद मलाई मुद्दा छ, म मुद्दा खेपिराखेको छु, त्यहाँ हजारौँका आँसु देख्छु। कतिले त मलाई हेर्दिनु भन्छन् यस्ता केस, र पनि म हेर्दैन। किन हेर्दैन भने यो आँखामा पट्टी जुन लगाएको छ त्यो जुन दिन खुल्न सक्छु त्यही दिन मात्रै नेपाली जनताको लागि गर्न सक्छु भनेर हिँडेको मान्छे हो। रोडमा आन्दोलन गरेर हिँड्ने मान्छे होइन रविरत्न चुडाल। रविरत्न चुडाल त्यो नेतृत्व गर्न चाहन्छ, जहाँ उसले नेतृत्व गर्न सक्छ नि त्यही नै अपाङ्ग बनाइदिन्छु म। यो देशका राज्यमा भएका सत्ताधारीहरूलाई अपाङ्ग बनाइदिन्छु, अपाङ्ग। यो कुरा याद गर तिमीहरूले। खामोश तरिकाले नेपाली जनतालाई तिमीहरूले जसरी चाहिँ एउटा अपहेलना गर्दैछौ, जुन नेपाली आमामाथि बलात्कार गर्दैछौ, आज राष्ट्रिय गहनामा तिमीहरूले यो खालको प्रविधि ल्याउनु भनेको छ नि। नेता पनि राष्ट्रिय गहना हुन्, खेलाडी पनि राष्ट्रिय गहना हुन्, गायककार पनि राष्ट्रिय गहना हुन्, हिरो हिरोनी पनि राष्ट्रिय गहना हुन्। राष्ट्रिय गहनाले अपराध गरे भन्दैमा उनलाई छोड्नु भनेको होइन। मैले ती संस्थामा भएका अपराधीहरूलाई सिधा पार भनेको मैले। जिल्ला अदालतका ती अपराधी न्यायाधीशहरू छन् नि, त्यहाँ कतिलाई मुद्दा लागेका छन् न्यायाधीशलाई हेर्नु त, कति अदालतका मुद्दाहरू जेलमा छन् ती न्यायाधीशहरू, पुलिसका आइजीहरूलाई मुद्दा लागेका छन्, यी किन लाग्छन्? राष्ट्रियको कसम खाएर शपथ खाएर आउने व्यक्तिलाई अगर यस्ता खालका मुद्दा लाग्छन् भने यी व्यक्तिलाई जेलमा लाग्ने हो कि जिउँदै जिन्दा गाड दिने हो? यो कुन देशमा नियम छ? राष्ट्रिय नीति बोकेर राष्ट्रिय सरकारी कार्यालयमा गएर चाहिँ त्यसले देशको लागि भ्रष्टाचार र एउटा ब्राह्मणवाद काम गर्छ भने त्यसलाई जेल हाल्ने हो कि जिउँदै गाड दिने हो? यहाँ चाहियो जङ्गबहादुरको कानुन। त्यो कानुन कहाँ बाँधेर राखेको छ पुष्पकमल दाहाल? जङ्गबहादुर पनि मारे, आफूले बनाएको कानुनमा आफै मर्नु पर्यो जङ्गबहादुरले। त्यो कानुन चाहियो हामीलाई। अब अपराधी हो, सानालाई ऐन ठुलालाई चैन भनेर यो देशलाई चाहिँ एउटा साम दाम दण्ड भेद लगाएर जसरी तिमीहरूले नेपाली जनतामाथि र नेपाली भूभागमाथि जसरी हतियार अपहरण गरेका छौ नि, अब साम दाम दण्ड भेद तिमीहरूलाई लगाउँछौ हामी। तिमीहरूलाई दलित बनाउँछौँ, तिमीहरूलाई सुकुम्बासी बनाउँछौँ। एउटा रवि मरो भने यहाँ 1000 रवि जन्मिन्छन्, एउटा बालेन मरो भने यिनले मार्न सक्दैनन्, अब मरिगए सक्दैनन्। एउटा हामी जस्तो व्यक्ति मरो भने 100वटा नेताका घर त आगो लाग्छ नि यहाँ।
तपाईँले भन्न खोजेको सन्दीप लामिछानेलाई फसाइएको हो।
अनि के खोया गरेको हो त? त फसाइएको थिएन भने लगेर जेल हाल्नु नि। एउटा 2 वर्षको बच्चाले राष्ट्रिय झन्डा बोकेर सन्दीप बिना क्रिकेट मैदान अधुरो भनेपछि यी अपराधी जिङ्ग्राका त्यस्तो पनाती पर्छ त्यो त, त्यो पुच्छे त। आवाज जनताको के आइरहेछ हेर्न सक्दैन सरकारले? सामाजिक सञ्जालमा जहाँ खोलो त्यही आइराखेको छ त जनताको आवाज। यिनले सामाजिक सञ्जाललाई मान्दैनन्। अहिले सामाजिक सञ्जालबाट ठुलो भएका हुन् भन्छन्, ऊ त रविलाई टिभीबाट आएको भन्छन्। त आउने प्रचण्ड के खोयाबाट आएको थियो? रेडियो नेपालमा समाचार त प्रचण्डको सुनिन्थ्यो, उसलाई त देख्न पनि पाइयो, ऊ त गायब भएरै आयो त। हामी त देखिएर आएका छौँ त। हामी बौला अरे, हामी गजेडी अरे, जडिया अरे, भित्ती अरे, ट्यापे अरे, नमुना अरे, जादुगर अरे। यो जनताको आवाज हो। अगर यो आवाजलाई कसैले नि रोक्न सक्छ भने नि त्यो काल हो। यो बुझ,
यो आवाज रोकिनेवाला छैन अब।
कि मार कि प्यारालाइज हुन्छौ। यति कुरा याद गर। म जहाँ जे छु नि, म जुन ठाउँमा बस्छु नि त्यो ठाउँ वरिपरिका मान्छे पनि नि म जस्तै हुन्छन्, बुझ्नुभयो? देशप्रेमी बन्न सिक्नुपर्छ। हातमा राष्ट्रिय झन्डा बोकाएर हिँडाउने सन्दीप लामिछानेलाई जेल हाल्ने अपराधी तस्करीहरू यी विदेशबाट सञ्चालन भएका तस्करीले फसाएका हुन् रवि सन्दीप लामिछानेलाई, बुझ्नुभयो? त्यो एउटी केटीले फसाकी हो। मुद्दा हान्दै अरे 10 वर्षको। को यो जिल्ला अदालतको न्यायाधीश 10 वर्ष त मुद्दा हाल्यो भने जेल हाल्नु नि। चाकामा बम्बु ठोकिदिन्छौँ हामी यस्ता न्यायाधीशहरूका। सम्मान्य अदालतलाई सलाम हुन्छ जहिले पनि हाम्रो। हामीले संविधान मानेका छौँ, हामीले कानुनलाई फलो गरेका छौँ, हामी एक इन्ची देब्रे दाहिने छैनौँ, चाहे भौतिकमा होस् चाहे सामाजिक सञ्जालमा होस्, हामी यही संविधानभित्र छौँ। तर यी चुतिया फटा अपराधीहरू संविधानमाथि छन् अनि यिनले हामीलाई दबाउन खोज्ने। हिजो राजा संविधानभन्दा माथि भयो भनेर मार्ने, अहिले यी अपराधीहरू संविधानै बेचिदिने, देशै बेचिदिने। यो तरिकाको उपलब्धिले नेपाली जनता अब हुनेवाला केही छैन। अब एकता हुन जरुरी छ, नेपाली जनतामा चेतना आउन जरुरी छ।
जाग्नु पर्यो अब।
जाग्नु पर्यो र नागरिक पल्टाएर हेर्नु पर्यो के छ नागरिकको अधिकार। बालेनले देखाइदिनु हुँदैछ नागरिकको अधिकार। बालेनलाई गाली गर्छन् बा, टिचर आएर गाली गरे बौला बालेन भनेर, रवि लामिछानेलाई गाली गर्छन् बा। प्रधानमन्त्रीले गृहमन्त्री र राष्ट्रपतिले गृहमन्त्री बनाएको छ। दुई चारजना फ्याउराहरू टिकटकमा होस् रोडमा होस् उफ्रिरहेका हुन्छन् फ्या फ्या, दुर्गे पर्से बौला भिजिलान्ते। यिनका सबका ढाड केसिँदैछन्। यो दुर्गे पर्सेका अभियन्ताका ढाड भाँचिँदैछन्, दुर्गे पर्सैको ढाड भाँचिँदैछ। उता विप्लव बस्नलाई ओलीबाको खुट्टा पक्रिँदैछ, प्रचण्डे ओलीबाको खुट्टा पक्रिँदैछ, सेरे ओलीबाको खुट्टा पक्रिँदैछ।
किन ओलीबासँग त्यस्तो के छ जम्मैले खुट्टा पक्रिनु पर्ने?
उसँग
के छ त्यस्तो?
छ नि त्यो शक्ति, उसलाई राजनीति थाहा छ,
शेरबहादुर देउवा केपी ओलीसँग शरण पर्नुपर्ने दिन आउला?
उनीहरूसँग कुटनीतिक छ, कुटनीतिक।
देउवा कहिले ओलीको शरण पर्छ जस्तो लाग्छ तपाईँलाई?
किन पर्दैन? जहिले परेको छ, घिडघिडाइराखेको छ गर्दै देख्दैनौ हिँडिरहेको? कहिले 12 बजेको नमुना देखाउँछौ, कहिले रातो राति 2 बजेको देखाउँछौ, तिमीहरूका ट्याप्राले देखाइरहेछन् त। कारण के हो त्यो?
के हो कारण भनिदिनुहोस् आज।
सिंहदरबारमा कहिले नेपाली जनताको हितमा कुरा नहुने बा, एउटा न एउटा नेता त सुध्रिनु पर्यो नि त।
किन सुध्रिन नसकेका यिनीहरू?
त सुध्रे त, ओलीबा सुध्रेर अहिले ओलीबाले युवा पुस्तालाई चानस दिउँ भन्दैछन्, ऊ रविलाई गृहमन्त्री बनाइदिए बाले, त्यहाँभन्दा के गरिदिनु पर्यो?
प्रधानमन्त्री प्रचण्ड पनि सुध्रि।
गर्दैछन्। इलाममा चुनाव जिते, फ्या फ्या गर्दै हिँड्थे, त्यही इलाममा मारिदिन्छु, महेश बस्नेतको गाडी तोडे, योगेश भट्टराईलाई जान दिएनन्, ओलीबाको गाडी फुटाए, लास्टमा इलामबाट ओलीबालाई नै जिताए।
अब हामीले तपाईँलाई एमालेको
भनेपछि ओलीबा ठिक होइन नि त?
युवा नेता भनेर चिनाउँदा हुन्छ तपाईँलाई। अब
सुन्नु न, किन मलाई चिनाउनु? म खोयाको एमाले हो, म एमालेको पनि बाउ हो, मेन कम्युनिस्टको धारबाट उम्रेको व्यक्ति हो म। एमाले सुध्रियो भने पो एमाले भन्ने हो त। एकछिन पख्नु, एमाले सिधियो भने, एमाले सुध्रियो भने पो एमाले भन्ने हो त। तपाईँले मलाई म के कहिले रासपा बनाउनुहुन्छ तपाईँहरूले, कहिले हर्केवाद बनाउनुहुन्छ, कहिले बालेनवाद, कहिले रविवाद, कहिले कम्युनिस्टवाद, कहिले के वाद। तर म बार बार के भन्दै आएको छु भने असली माउको सिद्धान्त बोकेर हिँडेको रविरत्न चुडालो यो भन्छु म जहिले पनि।
तपाईँ माओवाद हो, असली
माउको सिद्धान्त बोकेर हिँडेको सिङ्गो राष्ट्रियको नमुना राष्ट्रियवादी रविरत्न चुडालो यो।
माओवादी हो तपाईँ।
तपाईँ पनि फेरि माओवादी भन्नुहुन्छ।
पार्टी माओवादी भने होइन, माओलाई मान्ने माओ।
हो, माउ भन्नु न, माउको सिद्धान्तलाई राम्रो लागेर राजा महेन्द्रले अपनाएको कम्युनिस्ट, राजा महेन्द्रले ल्याएको हो कम्युनिस्ट यो देशलाई। हजुर बुझ्नुभयो नि तपाईँले, कम्युनिस्टको सिद्धान्त त्यति मिठो छ।
अब कम्युनिस्ट
बा कतै बा पनि बुढा हुँदै गए, बाले कतै दिन्छन् कि यसो 8-10 जना युवा जन्माइदिन्छन् कि, बा प्रचण्डले पनि 8-10 जना त्यस्ता युवा राखिदिन्छन् कि भन्ने आश छ नि त हामीमा त।
अहिले प्रधानमन्त्रीसँग नै आश पलाएको छ।
आश छ, किन यिनले जुन काम गर्दैछन् अहिले युवालाई एउटा बालेनलाई पनि गर ठिक छ भन्दैछन् नि त।
युवा पुस्ता आउनुपर्छ भनिराखेका छन्। अब यिनले हामी जस्ता 20 जना होइन, बाले ओ प्रचण्डले 20 जना होइन, यस्ता यस्ताले छानेर गरिदियो भने त राम्रो हुन्छ नि त, उहाँहरूलाई त भलो हुन्छ नि त, आउने पुस्तालाई भलो हुन्छ। अनि कतै बा त्यो काम गरिदिन्छन् कि देश त धरातलमा परेको छ, अर्थतन्त्र डमाडोल छ, आज खेलाडीहरू जेलमा छन्, कारण त बा ओलीहरू नि हुन् नि त। यो जुन सन्दीप लामिछाने थुनिनु, धर्मगुरु थुनिनु, खेलाडी थुनिनु, गायककार थुनिनु, देश बर्बाद हुनु, चेलीबेटी विदेश जानु, देश खाली हुनुको गल्ती त ओली बाको, प्रचण्डहरूको, सेरेहरूको हो नि त, हाम्रो होइन नि त। हामीले त उनीहरूसँग यो अधिकार खोइ भनेर मागेको हो नि त। यही व्यवस्थालाई सच्याउँ, यो व्यवस्थामा भएको कुराहरूलाई, यो अवस्थालाई हामीले चेन्ज गरौँ, यो अवस्थालाई हामी सिद्ध्याउँ। लोकतन्त्र भनेको चाहिँ मजाले जनताले पाउनु पर्यो, लोकतन्त्र भनेको जनताको हो होइन, जनताको अधिकारभित्र पर्छ भने आज जनता टुरा भइराखेका छन्, राज्यमा भएका सत्ताधारीहरू हेरिराखेका छन् ठुलो ठुलो परेर होइन। अनि यो नहोस्, यो नगरोस् भनेर हामीले जतिखेर पनि गाली गर्नु हुँदैन। राम्रो काम गरेको बेला राम्रो भन्नुपर्छ। हामीले यो होइन कि माओवादी फटा, काङ्ग्रेस फटा, एमाले फटा होइन, तीभित्र भएका व्यक्तिहरूको दिमाग उल्टो चलेको बेला हामीले तिनलाई सिधा पारियो भने तिनको दिमाग सिधा भयो भने त देश त बन्यो नि त। भने यिनलाई के भनेको भने जनतालाई माया गर, जनता हेर दुखी छन्, जनता रोइराखेका छन्। आज विश्वमा चलेको क्रिकेट खेलाडीको मैदान खाली छ सन्दीप लामिछाने बिना। नाति नातिना जस्ता बच्चा आएर झन्डा बोकेर सन्दीप लामिछानेलाई राष्ट्रिय खेल खेल्न देऊ, पठाऊ, मेरो सरकार गुहार गुहार भनेर यसरी बच्चा रोइराख्दा पनि यो पनि उहाँहरूले सुनिदिनुपर्छ नि त, पर्छ कि पर्दैन? आखिरी अदालत चल्ने त हाम्रै सरकारहरूबाट हो, राष्ट्रपतिबाट हो, प्रधानमन्त्रीबाट हो, उहाँहरूको विधानबाट चल्ने हो, उहाँहरूले चलाउने हो। अनि आज यसरी हामी रोइराख्दाखेरि पनि उहाँहरू ठुलो ठुलो लागेर हेर्नुहुन्छ भने त अन्तिम स्थिति हो नि त। जनता माउरीको जालो जस्तो आएका छन्, चारैतिर चमत्कार भएको छ, टेन्सन छ, सामाजिक सञ्जाल त्यस्तै छ, बाहिर हेरो त्यस्तै छ होइन, पसलहरू फ्याँ परेका छन्, रोजगारी छैन। अनि हामीले यी चिज माग्ने हो क्या? अब म राजा ल्याइदिन्छु, अब म ए प्रचण्डलाई अब म सिध्याइदिन्छु, ओली सेरे म अर्को व्यवस्था ल्याउँछु, राष्ट्रिय झन्डा चलाइदिन्छु, यी यस्ता कुरा गर्नु भनेको चाहिँ अराजकता हो।
राज्य विरुद्ध।
बुझ्नुभयो नि? मेरो अधिकार चाहिँ मेरो अधिकार मैले माग्न मिल्छ। यिनलाई गाली गरेर हुन्छ कि, यिनलाई जुत्ताको माला लगाएर हुन्छ कि, यिनलाई कालो मोसो दलेर हुन्छ कि, यिनलाई थर्काएर हुन्छ कि, सरकार हामीलाई त देऊ भन्ने उनीहरूकै घरभित्र पसेर पनि हाम्रो अधिकार छ भन्ने, प्रचण्ड बस्ने घरमा गएर यो यसरी नै बोल्ने अधिकार छ मेरो, घुँडा टेकेर। बुझ्नुभयो नि तपाईँले? भने हामीले जनताले यसरी माग्ने अधिकार हो। यो खोज्ने होइन, यो माग्ने हो। अगर माग्दा दिएनन् भने खोज्ने पनि होइन। यिनलाई कसरी हुन्छ पल्टाएर, जुन अहिले एउटा चलन छ, सिस्टम छ, पहिला मार्थे, गायब गर्थे, अहिले त्यो नसकेर फसाउन थाले, त्यति भएको।
ए, मार्ने गायब गर्ने हुन्थ्यो।
त्यो सकेनन् नि त। अब हाउ बुझी आए, यिनले गाह्रो बनाउँछन्। अब यिनले अर्को तरिका अपनाए, एक एकवटा केसमा फसाओ। तर यो फसाउने र फसिराख्ने खेलमा मलाई केसम्म लाग्दैछ भने हामीले के राम्रा राम्रा व्यक्तिहरू गुमाएका होइनौँ र, देशका गहनाको इज्जत लुटेका होइनौँ र, नेपाली आमामाथि बसेर नेपाल आमालाई बलात्कार गरेका होइनौँ र?
हो नि।
अनि मैले के न्यायाधीश भन्ने, के प्रधान न्यायाधीश भन्ने, के सिंहदरबार भन्ने, के प्रधानमन्त्री भन्ने, के राष्ट्रपति भन्ने? त हाम्रो कानुनले के भन्छ भने बलात्कार भएको पोस्ट एउटा मेडिकल रिपोर्ट हुन्छ र त्यो सर्वमान्य हुन्छ। बलात्कार भएको होइन भने त कसैको जिन्दगी पनि बर्बाद हुँदैछ नि त, त्यो त फसाउनु हो होइन र? त्यसमा त खेल दुईटा भेटिन्छ, मतलब फस्नु र फसाउनु। यो नियम ज्यान मार्नु र मराउनुमा परिवर्तन भएर आएको छ।
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ सन्दीप लामिछानेलाई नि फसाइएको हो,
एक सेकेन्ड म बोल्छु, एक सेकेन्ड म भन्दैछु त, फसाइयो, यो हाम्रो मजाक भएको छ, फसाइयो, यस्तो हुनै हुँदैन थियो।
किन भइरहेछ त?
सुन्नु न, म भन्दैछु, तपाईँहरू बोल्नै दिनुहुन्न। अनि मार्ने र मराउनेको खेललाई छोडेर फस्ने र फसाउनेको खेल आयो अहिले। ग्रुप बन्छन् अनि 50-60 जनाको ग्रुप बन्यो भने, जस्तो दुर्गे पर्साईका ग्रुप बन्छन्, दुर्गे पर्साईका 50 जनाका ग्रुप बन्यो भने के भन्छन्, तँलाई बलात्कार केसमा फसाइदिउँ भन्छन्। सुन्नु है। अनि एउटाको ग्रुप हुन्छ, तँलाई फलानु केसमा फसाइदिउँ भन्छन्। सुन्नु, यो त मलाई पनि त भएको छ नि त, मैले अनुभव गरेको चिज। तँलाई मारिदिउँ भन्छन् ठाडै सामाजिक सञ्जालमा बसेर। सुन्नु है, त्यही मिडियामै भन्छन् तपाईँहरूको उयसमै, अब 100मा 75 जनाले त आए आए भन्छन् भने 5 जना भिजिलन्ते आउँछन् नि त, तिनले तेरो घरभित्रै पसेर मारिदिन्छु भन्छन्। क्या बुझ्नुभयो नि? टिकटकमा पनि भन्छन्, फेसबुकमा पनि भन्छन्। म के भन्दैछु भने यो सिस्टम चाहिँ ल्याएको होइन नि त हामीले। जुन मार्नु र मराउनुलाई सिध्याएर के फस्नु र फसाउन के सिस्टम ल्याएको हो त हामीले लडेर यो गणतन्त्र लोकतन्त्र, त्यो त होइन नि त। भने यो सिस्टममा को को फस्ने त? जस्तो अहिले हेर्दै गर्दा सन्दीप लामिछाने, हाम्रो बङ्जन राम धर्मगुरु, पल शाह, होइन, धेरै शिकार भएका छन्। हो त्यस्ता शिकार बाहिर नआएका त सेन्टर जेल, भद्रगोल, दिल्ली बजार र रखुमा त 5,000 10,000 होलान्। अपराधी बाहिर छन्, रोडमा हिँड्दै गरेका मान्छे भित्र छन्। अब 200 केजी सुनमा ट्याक्सीवाला छैन। अरे यो फस्नु र फसाउनुको खेल चाहिँ के वास्तविक जनतालाई रुचेको छ त भन्ने कुरा हो मेरो। जस्तो मलाई पनि टिकटकमा छ नि, तँलाई बहिष्कार गरिदिन्छौँ सामाजिक सञ्जालबाट भन्छन् नि त, यो अधिकार ल्याएको होइन नि त। किनभने त्यो बहिष्कार गरिदिउँ भन्ने मान्छे कहाँबाट पलाएको छ, त्यो कद्वारा चलिएको छ भनेर ठ्याक्क हेरो, त्यसको नम्बर पत्ता गरो भने ठ्याक्क त्यो कोही न कोही पार्टी नभए संस्थाको व्यक्ति हुन्छ, जुन संस्थाले हामीलाई मन पराउँदैन, जुन संस्थाले धर्मलाई राजनीति गरेको हुन्छ, जुन संस्थाले खेलाडीमाथि राजनीति गरेको हुन्छ, जुन संस्थाले देशका गायककार कलाकारमाथि अपराध गरिराखेको हुन्छ, जुन संस्थाले जनताप्रति चाहिँ घात गरिरहेको हुन्छ, जुन संस्थाले चाहिँ नेपाली आमालाई बलात्कार गरिराखेको हुन्छ, त्यो संस्थामा भएका व्यक्तिलाई हामीले पक्ड्दै तिनको निगरानी गरेर तिनलाई जेल हाल्न सकिएन भने यहाँ धेरै व्यक्तिहरू फसाइदिन्छन्।
ए फसाउने खेल चलिरहेको,
अब यी व्यक्तिहरू कस्ता छन् भने कोही सर्वोच्च अदालतबाट परिचालित छन्, कोही जिल्ला अदालतबाट परिचालित छन्, कोही पूर्णावेदन अदालतबाट परिचालन छन्, कोही सिंहदरबारबाट परिचालन छन्, कोही हनुमान ढोकाबाट परिचालन छन्, कोही तपाईँको हरेक निकायबाट परिचालन छन्। यो परिचालन भनेको चाहिँ के भन्छ यो परिचालनलाई भने ब्राह्मणवाद भनेर भनिन्छ। भने यो ब्राह्मणवादको अन्त्य नगरिन्जल र नेपाली जनताले नबुझिन्जल यो ब्राह्मणवाद चाहिँ हाबी हुँदै जाँदैछ। झन् मैले अघि भने मर्नु र मराउनुको खेल अन्त्य गर्छौँ भनेर हामीले फस्नु र फसाउनुको खेल ल्याएछौँ। बुझ्नुभयो नि? यो के आयो? ठ्याक्कै त्यही ब्राह्मणवाद आयो। जस्तो राजदरबारमा त राजा सिधिए, तर राजदरबार सरेर कहाँ गयो? सिंहदरबार गयो। त्यहाँका आर्मी पुलिस सरेर हेडक्वार्टर आए, कोही छाउनी गए, होइन? यसरी यसरी हुने हो नि त यो त, होइन? भने हामी जनताले र जनताले चुनेर पठाएका प्रतिनिधिले सिंहदरबारमा बुझ्नुपर्ने कुरा यो छ। हामीले जालो त्यो प्रकारको बनाएको होइन नि त, जालो त राष्ट्रियका लागि बनाएको थियो नि त। त राष्ट्रियमा भएका चिजहरू भनेका जस्तो हाम्रो सन्दीप लामिछानेज्यूको त सुनको डोमी राख्नुपर्ने होइन र, उहाँको चाहिँ विश्वमा नाम कमाउनु पर्ने, उहाँले देशलाई चिनाइदिनु भएको छ। पल्सा हेर्नु, हाम्रो धर्मगुरु हेर्नु, यस्ता हजारौँ छन् नि त। भने यो भइराखेको चाहिँ के हो खास? अगर त्यही मेडिकल चेक ठिक थियो भने सन्दीप लामिछाने लगेर जेल हाल्नु नि त।
अपराधी भए जेल हाल्नु पर्यो, होइन भने सफाइ दिनु पर्यो, त्यही भन्न खोज्नु भयो।
भनेपछि आज 5 वर्षका बच्चाले मैदानमा राष्ट्रिय झन्डा लिएर र 80 वर्षका बुढाले पनि राष्ट्रिय झन्डा बोकेर सन्दीप लामिछानेलाई इन्टरनेसनल खेल हुँदैछ, खेल्न देऊ भनेर माग गर्दा सरकार कुन धारमा अडिएको छ, आवाज कसको छ र आवाज के उठिराखेको छ? निर्मोह भनेर सरकार बसेको छ।
आज पनि प्रश्न सरकारमाथि,
आज सरकारले के गरिदिँदैछ, फैसला हेरिदिएको छैन भने कारण के हो?
त्यो त अदालतले
बलात्कारी जस्तो व्यक्ति बाहिर रहन्छ, किनभने बलात्कारी सिंहदरबारमा छन्, बलात्कारी सरकारी निकायमा छन्, बलात्कारी यी गुन्डा छन्, यिनका छौडा भने सन्दीप लामिछाने बलात्कारी, धर्मगुरु बलात्कारी भने यो तरिकाले नि अगाडि देश गयो भने, जुन अघि मैले के भनेको थिएँ भने म देशप्रेमी मात्रै होइन, म पनि एउटा प्यारेन्ट्स हो। यो आवाज मैले उठाएन भने भोलि यो देश कहाँ पुग्छ? मेरी छोरी डाक्टर होलिन्, मेरी छोरी भोलि टप यो देशको हिरोनी होलिन्, त्यतिखेर मैले के भन्ने, के जवाब दिने? त यो रुल्स त मैले चेन्ज गर्नुपर्छ, म मरेर भए पनि गर्नुपर्छ, मैले एक्लै भए पनि लड्न जरुरी छ। के ती आमाले सन्दीप लामिछानेलाई जेलमा हाल्न बलात्कारी बनाएकी थिइन् त? थिएनन् नि त। के नेपाली जनताले थिए त? थिएनन् नि त। एउटा जिल्ला अदालतको न्यायाधीशले 10 वर्ष मुद्दा कुन तरिकाले हानो र सन्दीपलाई 10 वर्ष कैद भनेर कुन तरिकाले तोको, त्यो न्यायाधीशको कठालो पकडेर हामीले सोध्नुपर्ने बाध्य छ। मैले अदालतलाई मानहानि गरेको होइन। हरेक ठाउँमा अपराधीहरू लुकेका छन्। म पनि अदालतको ढोका धाउँछु, कुरा गर्नु भयो भने नङ्ग्याइदिन्छु न्यायाधीशलाई, तर म चाहन्न। हामी भन्दैनौँ, अब हामी गर्छौँ। यस्ता व्यक्तिहरूलाई हामी निकालेर सारेआम रोडमा ल्याएर कालो मोसो दलेर जुत्ताको माला लगाइदिन्छौँ। म कहिले पनि कुनै संस्थालाई गाली गर्दैन, संस्थामा भएका व्यक्तिलाई गर्छु। भने जिल्ला अदालतले हेर्नु, ठगी खाने मेलो छ यहाँ। जिल्ला अदालतले 10 वर्ष कैद हानो त अब पूर्ण वेदान अदालतले यही केसलाई सच्यायो भने त जिल्ला अदालतको न्यायाधीशले त कसैको लाइफ देशलाई ड्यामेज गरिदियो नि त, राष्ट्रिय गहनालाई। त्यो दिन मेडिकल भएको छ होला, उमेर आएको छ होला, कहाँबाट आयो यो केस, त्यो केटी कसरी पुगी होला, त्यो केटो कसरी भेट भयो होला,
उनीहरू कसरी नजिकियो होला?
के यो के प्राकृतिक नियमलाई कसैले रोक्न सक्छ?